नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केट इन नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ बाँडफाँड हुने मिति सार्वजनिक भएको छ। त्यस विषयमा हामीले केही कुराकानी गर्नेछौँ। त्यसको ओपनिङ प्राइस, त्यसैगरी त्यस कम्पनीको मूल्य कतिसम्म पुग्ला त भन्ने विषयमा पनि हामीले केही जानकारी लिनेछौँ भने त्यसैगरी आजदेखि मेगा म्युचुअल फन्ड एक खुलेको छ र यसमा हामीले आवेदन दिने कि नदिने त? धेरैजना साथीहरूले म्युचुअल फन्डमा पनि आइपिओमा जसरी नै फाइदा लिन सकिन्छ भनेर आवेदन दिने गर्नुहुन्छ र पछि गएर उहाँहरूलाई चाहिँ पछुतो हुने गर्दछ। त्यसैले म्युचुअल फन्डमा आवेदन दिनुभन्दा अगाडि म्युचुअल फन्ड भनेको के हो, आवेदन दिँदा फाइदा कि नदिँदा फाइदा भन्ने विषयमा चाहिँ हामीले राम्रोसँग बुझेर आवेदन दिनुपर्ने हुन्छ। त्यसैले यी दुईवटा विषयवस्तुहरूमा चाहिँ हामीले कुराकानी गर्नेछौँ र आजको भिडियो सुरु गर्नुभन्दा पहिले हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हामीले यस युट्युब च्यानलबाट हजुरहरूलाई निरन्तर लिएर उपस्थित भइरहेका छौँ। सबैभन्दा पहिले यो मेगा म्युचुअल फन्डको बारेमा हामीले केही कुराकानी गरौँ, त्यसपछि हामी मानुषी लघुवित्तको बारेमा पनि केही कुराकानी गर्नेछौँ। यो मेगा क्यापिटलले आज भदौ 4 गतेदेखि मेगा म्युचुअल फन्ड 1 को इकाइ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। क्यापिटलले चाहिँ प्रति इकाइ 10 रुपियाँ अङ्कित दरमा 1 अर्ब रुपियाँ बराबरको 10 करोड इकाइ बिक्री गर्न लागेको हो र उक्त फन्ड चाहिँ 10 वर्ष अवधि बन्दमुखी योजना हो। मैले तपाईँहरूलाई चाहिँ म्युचुअल फन्डको बारेमा निरन्तर जानकारी चाहिँ दिँदै आइरहेको छु। पहिला मैले म्युचुअल फन्डकै टपिकमा पनि एउटा भिडियो गराएको थिएँ, त्यसमा चाहिँ बन्दमुखी भनेको के हो र खुल्लामुखी भनेको के हो त्यो सम्पूर्ण जानकारी चाहिँ दिएको छु। र कुल एकाइमध्ये चाहिँ यसले 15% अथवा 1 करोड 50 लाख इकाइ कोष चाहिँ प्रवर्धक मेगा ब्याङ्कलाई सुरक्षित गरेको छ भने बाँकी रहेको 8 करोड 50 लाख इकाइ सर्वसाधारणहरूलाई बिक्री गर्न लागेको हो। र लगानीकर्ताहरूले उक्त फन्डमा न्यूनतम 100 देखि 1 करोड इकाइसम्म चाहिँ आवेदन दिन सक्नेछन्। र मेगा म्युचुअल फन्ड अन्तर्गत चाहिँ सञ्चालन हुने उक्त फन्डको इकाइमा चाहिँ छिटोमा भदौ 10 गतेसम्म तपाईँहरूले आवेदन दिनुपर्नेछ भने यदि भदौ 10 गतेसम्म चाहिँ पूर्ण आवेदन नपरेको खण्डमा चाहिँ तपाईँहरूले भदौ 18 गतेसम्म पनि आवेदन दिन सक्नुहुन्छ। र उक्त फन्डको इकाइमा लगानीकर्ताहरूले चाहिँ धितोपत्र बोर्डबाट आसवा अनुमति लिएका सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्था र मेरो सेयरबाट पनि हामीले आवेदन दिन सकिनेछ। र अहिलेका म्युचुअल फन्डहरूले चाहिँ पर्याप्त लाभांश दिन नसकेको भन्दै मेगा क्यापिटलका कार्यकारी अधिकृत सबीर बहादुर श्रेष्ठले मेगा म्युचुअल फन्डले चाहिँ आकर्षक प्रतिफल दिने दाबी चाहिँ गर्नुभएको छ। र मेगाको म्युचुअल फन्डमा नेपालमा दर्ता भएका संस्थाहरूदेखि नेपाली नागरिकता तथा जन्मदर्ता भएका सबैले चाहिँ आवेदन दिन सक्नुहुनेछ। म्युचुअल फन्डमा गरिएको लगानीले चाहिँ वार्षिक रूपमा 23% सम्म चाहिँ प्रतिफल दिने भनेर चाहिँ उहाँले जनाउनु भएको छ। अब यो 23% सम्म प्रतिफल दिन्छ या दिँदैन, अब त्योभन्दा बढी दिन पनि सक्दछ, 23% नदिन पनि सक्दछ होइन। त्यो चाहिँ अब कम्पनीको प्रक्षेपण मात्रै हो। र अब हामीले चाहिँ एउटा इकाइको चाहिँ 10 का दरले चाहिँ तिर्नुपर्ने हुन्छ। न्यूनतम हामीले 100 इकाइ चाहिँ भर्नुपर्ने हुन्छ, 1000 नै लाग्ने हो खर्च। तर म्युचुअल फन्डमा चाहिँ त्यस्तो धेरै फाइदा लिन सकिँदैन, हामीले घाटा हुन्छ, लगानी नै डुब्छ त मैले भन्दिनँ, किनकि म्युचुअल फन्डमा पनि त्यस्तो धेरै घाटा चाहिँ हुँदैन, घाटा भयो भने पनि, तर फाइदा पनि एकदमै कम मात्रामा हुन्छ। त्यसैले गर्दा चाहिँ तपाईँहरूले अब मैले चाहिँ म्युचुअल फन्डमा आवेदन दिने गरेको छैन, मैले म्युचुअल फन्ड डिभेन्चरहरूमा चाहिँ भर्ने गरेको छैन। खास गरी अब डिभेन्चर त ठुला लगानीकर्ताहरूले भर्ने गर्नुहुन्छ होइन। म्युचुअल फन्ड र डिभेन्चरहरूमा चाहिँ लगानी नगर्दा नै राम्रो भन्छु। यदि तपाईँहरू चाहिँ नयाँ लगानीकर्ता हुनुहुन्छ, दोस्रो बजारमा चाहिँ तपाईँहरूलाई समय दिने फुर्सद छैन, दोस्रो बजारको बारेमा चाहिँ जानकारी छैन भने त तपाईँहरूले म्युचुअल फन्डमा पनि लगानी गर्न सक्नुहुन्छ। म्युचुअल फन्ड पनि ती लगानीकर्ताहरूको लागि एउटा राम्रो बाटो हो। तर यदि दोस्रो बजारमा लगानी गर्नको लागि चाहिँ प्रशस्त टाइम छ, समय छ, अध्ययन गर्ने टाइम छ भने चाहिँ तपाईँहरूले म्युचुअल फन्डमा गरेको लगानीभन्दा हामीले त्यसमा केही रकम थपेर दोस्रो बजारमा गरेको लगानीबाटै राम्रो प्रतिफल चाहिँ प्राप्त गर्न सकिन्छ। त्यसैले गर्दा चाहिँ मैले म्युचुअल फन्डमा चाहिँ लगानी गर्ने गरेको छैन। तपाईँहरूले लगानी गर्नुहुन्छ भने पनि लगानी चाहिँ गर्दा हुन्छ, तर हामीले आइपिओमा जसरी नै यसमा पनि फाइदा लिन सकिन्छ भन्ने चाहिँ एकदमै झुटो हो। त्यो कुरा चाहिँ तपाईँहरूले बुझेर लगानी गर्नुपर्ने हुन्छ।
र त्यसैगरी हामी आजको अर्को विषयवस्तुतर्फ लागौँ। अब यो मानुषी लघुवित्तको आइपिओको चाहिँ प्री अलटमेन्ट हिजो सम्पन्न भएको छ भदौ 3 गते। र उक्त साधारण सेयर आइपिओको बाँडफाँड चाहिँ भदौ 7 गते सोमबार चाहिँ गर्न लागि भनेर चाहिँ कम्पनीको आइपिओ बिक्री तथा निष्कासन प्रबन्धक चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङले चाहिँ जानकारी दिएको छ। यो संस्थाले साउन 27 गतेदेखि 31 गतेसम्म चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित दरमा 3,93,75,000 रुपियाँ बराबरको 3,93,750 किता आइपिओ चाहिँ निष्कासन गरेको थियो। र जसमध्ये चाहिँ यसले 5,469 किता कर्मचारीलाई, त्यसै गरी 5% अर्थात् 19,688 किता सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरेको छ भने बाँकी 3,68,593 किता सेयर चाहिँ यसले सर्वसाधारणहरूको लागि छुट्याएको छ। र यसमा चाहिँ अन्तिम दिनसम्म 24,03,055 जना आवेदकले 3,06,32,450 किताको लागि चाहिँ आवेदन दिएका छन्। यो सर्वसाधारणमा माग गरिएको भन्दा चाहिँ 83.10 गुणा धेरै हो। र यसमा पनि अब मागभन्दा धेरै नै आवेदन परेको हुनाले चाहिँ आइपिओ बाँडफाँड चाहिँ गोला प्रथाद्वारा हुनेछ। र यसको अन्तिम तथ्याङ्क हेर्दा चाहिँ 36,859 जनाले चाहिँ सेयर पाउन सफल हुनुहुनेछ भने बाँकी 23 लाखभन्दा बढी लगानीकर्ताहरूको हात चाहिँ खाली रहनेछ। एकदमै कम लगानीकर्ताहरूलाई पर्नेछ यो। र यसको अब दोस्रो बजारमा यसको मूल्य हेर्दा चाहिँ हामीले सोचेभन्दा माथि पुग्दछ, किनकि अहिले दोस्रो बजारमा आइपिओ निष्कासन गरेर कारोबार भइरहेको एउटा कम्पनी जीवन विकास लघुवित्त, जुन आर्थिक रूपमा तथा विभिन्न सूचकहरूलाई हेर्दा एकदमै मजबुत देखिएको छ, सबै लघुवित्त कम्पनीहरूभन्दा चाहिँ एकदमै मजबुत देखिएको छ र त्यसको सेयर मूल्य आजको दिनसम्म हेर्दा चाहिँ 4000को हाराहारीमा रहेको छ भने एक महिना अगाडि 1000 लगानी गर्ने लगानीकर्ताको आजको दिनसम्म त्यो कम्पनीको सेयर मूल्य लगभग लगभग 40,000को रेन्जमा पुगेको छ भने अब त्यसै गरी नै यो कम्पनीको सेयर बढ्छ त्यति नै पुग्छ भन्ने चाहिँ त्यस्तो आधार त छैन, किनकि त्यो कम्पनी आफैमा मजबुत रहेको थियो र त्यति स्ट्रङ कम्पनी चाहिँ यो मानुषी लघुवित्त रहेको छैन। तर पनि यसमा चाहिँ एउटा प्लस पोइन्ट यसको कम किता भएको हुनाले के अरे दोस्रो बजारमा चाहिँ पब्लिकसँग थोरै मात्रै किता भएको हुनाले चाहिँ यस्तो सेयरहरूलाई चाहिँ कर्नरिङ गरेर बढाउन सक्ने सम्भावना धेरै हुने गर्दछ। त्यसले गर्दा चाहिँ तपाईँहरूले आत्तिएर चाहिँ सुरुमै नबेच्नु होला यदि पर्यो भने। र यस कम्पनीको सेयर मूल्य पनि सजिलैसँग 3000 चाहिँ क्रस गर्छ जस्तो चाहिँ लाग्दछ, किनकि कम्पनीको पर्फर्मेन्स त्यति राम्रो नभए नि त्यसको चाहिँ पब्लिकसँग कति किता छ, डिमान्ड सप्लाई कति आउँछ भन्ने कुराले पनि मेन प्रभाव पारेको हुन्छ। र लघुवित्त कम्पनीहरूको आइपिओमा त लगानीकर्ताहरूको आकर्षण एकदमै धेरै रहने गर्दछ, त्यसले गर्दा पनि यस कम्पनीको सेयर मूल्य पनि सोचेभन्दा माथि नै जाने गर्छ। र तपाईँहरूले दोस्रो बजारबाट किन्न चाहनु भएको छ भने चाहिँ तपाईँहरूले सुरुमै नकिन्नु होला। यसको दोस्रो बजारमा राम्रोसँग कारोबार भइसकेको चाहिँ एक हप्ता 10 दिनतिर चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ। एउटा रेन्जमा बस्दछ यो, त्यो रेन्जमा चाहिँ तपाईँहरूले चाहिँ किन्न सक्नुहुन्छ। सुरुमै किन्न बसेर चाहिँ अलिकति हाई प्राइसमा किन्दा चाहिँ रिस्क बढी हुने गर्दछ। त्यसले गर्दा चाहिँ तपाईँहरू त्यो कुरा चाहिँ विचार पुर्याएर किन्न बस्नुहोला। र आजको लागि यति नै रहेको थियो। कस्तो लाग्यो हजुरहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।